नमस्ते, गौरीगञ्ज दर्पण मार्फत हामीसँग जोडिनुभएका सम्पूर्ण मित्रहरूमा स्वागत गर्न चाहन्छु म मदन राजवंशी। सर्वप्रथम विजयादशमीको उपलक्ष्यमा हाम्रा समस्त दर्शकवृन्दहरूमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज दशमीको नवौँ दिन अर्थात् महानवमीको दिन देशभरिका शक्तिपीठहरूसँगै गौरीगञ्ज क्षेत्रका विभिन्न देवी मन्दिरहरूमा धुमधामका साथ पूजा अर्चना भइरहेको छ। आउनुहोस् एकछिन तपाईँलाई गौरीगञ्ज क्षेत्रका देवी मन्दिरहरूमा के कस्तो गतिविधि भइरहेको छ, त्यहाँको माहौल के कस्तो भइरहेको छ, एकछिन तपाईँहरूलाई हामी गौरीगञ्ज क्षेत्रका विभिन्न देवी मन्दिरहरूमा लिएर जाँदैछौँ। आज महानवमीको दिन देशैभरिका शक्तिपीठहरूसँगै गौरीगञ्ज क्षेत्रका देवी मन्दिरहरूमा पनि धुमधामका साथ माता भवानीको पूजा अर्चना भइरहेको छ। अहिले हामी गौरीगञ्जको वडा नम्बर 3 स्थित दन्तकाली मन्दिरमा आइपुगेका छौँ। यहाँको माहौल अत्यन्तै उल्लासपूर्ण रहेको छ। 60को दशक अघि यो मन्दिर ओझेलमा रहे पनि 70 साल ताका यस मन्दिरलाई नयाँ रूप दिएसँगै दसैँको बेला मात्र होइन, अरू बेला पनि सालैभरि यो मन्दिरमा पूजा अर्चना गर्नेहरूको भिड लाग्न थालेको छ। अहिले हामी गौरीगञ्ज वडा नम्बर 6 देवीगञ्ज स्थित दुर्गा मन्दिरमा आइपुगेका छौँ। यो दुर्गा मन्दिर गौरीगञ्ज क्षेत्रकै सबैभन्दा पुरानो दुर्गा मन्दिर हो। किंवदन्तीका अनुसार यो मन्दिर विक्रम सम्वत 1970को दशकताका स्थापना भएको हो। एक शताब्दी पुरानो इतिहास बोकेको यो मन्दिरमा पनि आज पूजा गर्न आउने भक्तजनहरूको उल्लासमय जमघट रहेको छ। अहिले हामी गौरीगञ्ज वडा नम्बर 6 खजुरगाछी बजार स्थित दुर्गा मन्दिरमा आइपुगेका छौँ। यहाँको वातावरण पनि अत्यन्तै उल्लासमय छ। यहाँ पनि पूजा गर्न आउने भक्तजनहरूको भिडभाडले वातावरणलाई एकदमै धार्मिक बनाएको छ। अहिले हामी गौरीगञ्ज वडा नम्बर 3 स्थित बुधबारे बजारमा आइपुगेका छौँ। 2 वर्ष अघिसम्म यस स्थानमा काठको पुरानो मन्दिर थियो। पुरानो मन्दिरलाई जीर्णोद्धार गर्न उक्त मन्दिर भत्काएपछि विगत 2 वर्षदेखि यहाँ टेन्ट लगाएर दुर्गाको मूर्ति स्थापना गरी पूजा अर्चना गर्न थालिएको हो। त्यसो त टेन्टको पश्चिमपट्टि एउटा अस्थायी मन्दिर बनाएर दुर्गा मातालाई प्रतिस्थापन गरिएको छ। ठाउँ साँघुरो हुने भएकोले दसैँको बेला टेन्ट लगाएर मूर्ति स्थापना गरिएको हो। यहाँ पनि भक्तजनहरूको उल्लासमय उपस्थिति रहेको छ र यहाँको वातावरण पनि अत्यन्तै उल्लासमय छ। अघिल्लो वर्षदेखि भने यस मन्दिरमा बलि प्रथालाई प्रतिबन्धित गरिएको छ, अर्थात् यहाँ बलि चढाउन रोक लगाइएको छ।